तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी हाम्रो बीचमा परमेश्वरको एकजना दास विक्रम गुरुङजी हुनुहुन्छ। उहाँ आशाको किरण मण्डलीको एकजना सशक्त जवान साथसाथै प्रभुको सेवक हुनुहुन्छ। उहाँको एकदमै पावरफुल गवाही भएको कारण आज जयमसी टिभीको टिम उहाँको निवासमा नै आएर यो गवाहीलाई हामी लिँदैछौँ। सर जयमसीह।
जय मसीह।
सर, तपाईँले परमेश्वरलाई कसरी विश्वास गर्नुभएको थियो?
मलाई प्रभुमा विश्वास गर्न चाहिँ सजिलो थिएन, एकदमै गाह्रो तरिकाले धेरै चुनौतीहरू भएर, सङ्घर्ष भएर, धेरैजनासँग चाहिँ अब यो लजिकल, इङ्ग्लिसमा लजिकल भन्छ, तर्क वितर्क गरेर त्यस पछाडि चाहिँ अन्तिममा मैले मेरो तर्कले चाहिँ फेल खायो भनेर एउटा त्यो लेभलमा आइसकेपछि त्यो तर्कले पनि अब नहुने रहेछ भनेपछि चाहिँ एउटा आफूलाई समर्पण गर्दाखेरि मैले पाएको हो। यसलाई अलिक मैले डिटेलमा भन्नु पर्दाखेरि चाहिँ मैले पाउनु त प्रभुलाई 30 वर्षको उमेरमा मात्र पाएको हो। धेरै अगाडि मेरो चाहिँ सङ्घर्षहरू भयो। मेरो साथी पनि थियो एकजना सुजन भन्ने, ऊ स्कुलदेखि नै विश्वासी, प्रभुलाई विश्वास गर्ने, अनि स्कुलमा हामी सँगै बस्थ्यौँ। अनि उसको बानीहरू चाहिँ एकदमै फरक थियो, राम्रो थियो। उसले प्रभु येशूको बारेमा पनि मलाई भन्थ्यो, अनि विक्रम येशूलाई विश्वास गर न भन्थ्यो, स्कुल लेभलमा आउँदाखेरि विश्वास गर न भन्थ्यो। अनि अब सबै यस्तै हो नि, म अब पहिला अब जस्तो अब धर्ममा आएँ, जस्तो मैले सिकेँ, अब त्यही ठिकै छ नि, के भयो त भन्ने जस्तो हुन्थ्यो। अनि जब उसले येशू भन्दा चाहिँ नाम मात्र लाग्थ्यो कि मलाई, एउटा उसले अब जस्तै येशू भन्दाखेरि एउटा नाम मात्र, एउटा येशूलाई विश्वास गर्ने के भयो त, येशू भने के हो र, को हो र भन्ने जस्तो लाग्थ्यो। उसले मलाई एकचोटि चर्च पनि लग्यो, नलगेको चाहिँ होइन, चर्च पनि उसले लग्यो मलाई। यो क्रिसमसको टाइममा मलाई चर्च लगेको थियो। अनि त्यहाँनिर पनि अब धेरै कुराहरू त्यहाँनिर चाहिँ प्रभुको बारेमा, मतलब येशूको बारेमा, शिक्षाहरूको बारेमा भन्यो। त्यसपछि चाहिँ उसले मलाई सोध्यो, विक्रम तिमीलाई कस्तो लाग्यो त आजको भनेर भन्दै थियो। अनि मैले भनेको ए यस्ता शिक्षा कुरा त जहाँ नि पाउँछ नि भनेर भने मैले उसलाई। त्यहाँदेखि चाहिँ उसले मलाई कहिले पनि सोधेन। अब उसले चाहिँ अब लाग्यो होला यो मान्छेले चाहिँ कहिले पनि विश्वास गर्दैन भन्ने जस्तो लाग्यो होला। त्यो एउटा लेभलबाट चाहिँ जहाँ गएको थिएँ म। त्यसरी भयो। अनि त्यसपछि अब प्रभुमा म एकदमै प्रभुलाई मैले नचिने तापनि प्रभुले चाहिँ मलाई त्यो बेलामा डोर्याउँदै हुनुहुँदो रहेछ भनेर चाहिँ मैले आजको दिनमा थाहा गर्छु। त्यसपछि चाहिँ म दिल्लीमा जानुपर्ने भयो मलाई पढाइको लागि। पढाइको लागि चाहिँ म दिल्ली जाने भन्ने मैले सोच गरेँ। मेरो चार्टर एकाउन्टेन्सी कोर्स गर्नको लागि, सिए कोर्स गर्नको लागि चाहिँ म जाने भनेर मैले निर्णय गरेँ। त्यहाँ गइसके पछाडि चाहिँ प्रभुलाई धन्यवाद होस्, परमेश्वरले चाहिँ मलाई त्यहाँ डोर्याउँदै हुनुभएको कारणले गर्दा चाहिँ मेरो रुममेटहरू पनि क्रिस्चियन थियो, उनीहरू पनि क्रिस्चियन थियो, एकजना क्रिस्चियन थियो। त्यहाँनिर हामी फ्ल्याटले लिएको थियौँ, तर मेरो रुममा बस्ने चाहिँ क्रिस्चियनै थियो। उसको नाम चाहिँ आमोस हो, उसको म नाम लिन चाहन्छु किनभने ऊ चाहिँ एकदमै उसले मलाई धेरै सहयोग गरेको छ। ऊ क्रिस्चियन थियो, तर येशूको नाम चाहिँ उसले कहिले पनि मेरो सामु लिएन होइन। तपाईँ अब यसो विचार पनि गर्नु सक्नुहुन्छ उसले किन लिएन होला, सायद म त्यस्तो अलिकति एग्रेसिभ पर्सन मान्छे देखेर पो हो कि अथवा के थियो। उसले मेरो अगाडि कहिले पनि येशूको नाम चाहिँ उसले कहिले पनि त्यो लिएन, यस्तो उद्धारकर्ता मुक्तिदाता भन्ने उसले कहिले पनि लिएन। त्यसरी बित्दै गयो, त्यसरी समय हुँदै गयो। त्यसपछि मेरो अब भनौँ न एउटा क्रिस्चियन सर्कलमा चाहिँ दिल्लीमा चाहिँ मैले सङ्गति पाएँ। सङ्गति पाएँ भन्दा पनि अब उनीहरू सङ्गति गर्थ्यो, फ्ल्याट थियो हाम्रो। अनि उनीहरू चाहिँ अब क्रिस्चियन भएको भएर चाहिँ उनीहरू चाहिँ सङ्गति गर्थ्यो। अनि मसँग चाहिँ एकदम घनिष्ठ सम्बन्ध थियो। उनीहरूले अब भनौँ न हाम्रो अब साथी साथीत्वमा चाहिँ एकदमै हामी राम्रो थियौँ। अनि उनीहरूले कहिले पनि अब हामीलाई, मलाई चाहिँ खासमा आओ भनेर पनि उनीहरूले त्यो बोलाएको होइन। मेरो अर्को एकजना त्यो रुममेट पनि थियो, ऊ पनि मेरो एउटा भाइ छ, त्यो भाइले पनि ऊ चाहिँ बरु जान्थ्यो बरु, तर उसले भन्थ्यो मलाई, दाइ जाउँ न त्यहाँ बसेर के हुन्छ र भन्थ्यो, ए जाँदै गरेर मैले पछि आउँला भन्थेँ। अनि तर पछि पछि चाहिँ बिस्तारै म त्यहाँ बसेँ, एक दुईचोटि बसेँ। बस्दाखेरि चाहिँ जस उनीहरूले गरेको भजनहरू, उनीहरूले गरेको यो प्रार्थनाहरू, अरूहरूको लागि दिने प्रार्थनाहरू सुन्दाखेरि चाहिँ ए राम्रो रहेछ, यिनीहरू राम्रै गर्ने रहेछ भन्ने जस्तो भएको थियो। अनि तर पनि विश्वासमा चाहिँ म आएको थिइनँ। मेरो लाइफमा चाहिँ एकदमै भनौँ न मैले येशूलाई विश्वास नगरे पनि परमेश्वर चाहिँ ज्योति हुनुहुन्छ। मैले ज्योतिलाई नदेखे तापनि अन्धकारको कुराहरू चाहिँ मैले धेरै सानो बेलादेखि नै महसुस गर्दै आउँथेँ, धेरै कुराहरू सानो महसुस गर्दै आउँथेँ। अब यो भनौँ न एउटा तपाईँको मेरो जीवनमा चाहिँ यस्तो घटनाहरू पनि भएको छ कि त्यो दुष्टात्माहरू चाहिँ आएर बोल्ने, इभन तपाईँको के अरे एउटा नानी चाहिँ रुँदै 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 कोठामा आएर मसँग फेस टु फेस रोएको पनि त्यो अवस्था छ। त्यस्तोसम्म पनि लेभलमा म चाहिँ भनौँ न त्यो अन्धकारको बारेमा चाहिँ मैले महसुस गरेको छु। अब अनि त्यहाँ मलाई चाहिँ त्यो दिल्लीमा पनि छोडेन है। अब अचम्म यो के हो होइन, नेपालमा त छँदै थियो त्यस्तो त्यो सतावट, त्यो दुष्टको सतावट, त्यसको मुभमेन्टहरू, त्यसको उपस्थितिहरू। तर दिल्लीमा पनि तिनीहरूले चाहिँ मलाई त्यस्तो तिनीहरूको चाहिँ उपस्थिति चाहिँ मैले थाहा गर्थेँ। एक दिन मलाई याद छ, मेरो इक्जाम थियो अनि मलाई एकदमै पढ्नुपर्ने अवस्था थियो। अनि मैले चाहिँ के सोचेँ भन्दाखेरि मैले यसो भने म ठिक छ, म 5 बजे म भोलि उठ्छु, पढ्नु पऱ्यो भने मैले यसो सोचेर सुत्दाखेरि त्यो राति चाहिँ एउटा केटी मान्छे जस्तो, केटी स्त्री चाहिँ मेरो खाटमा सुतेको मैले थाहा पाएँ। अनि मैले जब यो म चाहिँ एउटा कोल्टो परेर सुतेको थिएँ र मैले कोल्टो परेर यतापट्टि पल्टिँदाखेरि चाहिँ त्यो बडी टच भयो। बडी टच भएपछि चाहिँ मैले थाहा गरेँ कि अब यो चाहिँ अब एकदमै डेन्जर भइरहेको छ, यहाँ के भइरहेको छ, यो चाहिँ अब नेचुरल होइन, यो चाहिँ अब यो समाजभन्दा बाहिर भइरहेको छ भन्ने मलाई त्यो भयो। अनि त्यसपछि म चुप्प लागेँ, म के पनि बोलिनँ, म चुप्प लागेँ। किनभने म हाम्रो सानैदेखि सिकाइएको थियो कि यस्तो केही भयो भने चाहिँ तिमीहरूले चाहिँ नबोल्नु, तिनीहरूले बोल्यो भने नबोल्नु भनेर यसो भनेको थियो। किनभने मलाई सानो बेलादेखि धेरै यस्तो एट्याकहरू हुन्थ्यो। मैले यहाँ तपाईँलाई सबै डिटेल भन्न सक्दिनँ, यस्तो हुन्थ्यो। एउटा इक्जाम्पल मात्र तपाईँलाई मैले दिन खोजेको, त्यस्तो एट्याक हुन्थ्यो। अनि म के पनि बोलिनँ, बडी टच भयो, मलाई एकदमै डर भइरहेको थियो। अनि म तर आफूलाई थामिरहेको थिएँ, मलाई थाहा छ मुटु कसरी धड्किरहेको थियो भनेर मलाई थाहा छ। अब म चाहिँ गएँ, यस्तो चिसो पसिसकेको थियो मुटुमा, गएँ भन्ने जस्तो भइसकेको थियो। तर एउटा धैर्य राखेर म चुप लाएर बसेँ। त्यसपछि चाहिँ एकदमै एक्सट्रिम भइदियो। के भयो भन्दाखेरि त्यो जुन सुतिरहेको स्त्री थियो त्यसले चाहिँ बोलिदियो कि बिकी 5 बजे उठ्ने बेला भएन भन्यो। त्यसपछि चाहिँ मेरो एकदमै त्यो अब होस उड्यो। तपाईँ आफै मेरो ठाउँमा राखेर तपाईँले यदि सोच्नुहुन्छ भने, आफूले त्यसरी सोच्नुहुन्छ भने तपाईँले महसुस गर्न सक्नुहुन्छ कि त्यो कति डेन्जर थियो। त्यसपछि तै पनि म चुप्प लागेँ, मलाई थाहा नै नपाए जस्तो भयो। तर मेरो आँखा चाहिँ अब खुल्ला जस्तो भइसक्यो, यस्तो फरफर फरफर भइसक्यो त्यो, अब त्यो किनभने यस्तो भइसक्यो। अनि त्यसपछि तै पनि आफूले थामेँ, चुप्प लाएर बसेँ, थाहा नपाए जस्तो गरेँ, सम्झाएँ आफ्नो हृदयलाई, चुप्प लाग भने जस्तो सम्झाएँ, चुप्प लागेँ। त्यसपछि एकछिन पछाडि चाहिँ त्यो गयो, त्यसको त्यो छुवाई चाहिँ गयो। त्यसपछि मलाई भित्र के हो यो चाहिँ गयो भनेर। त्यसपछि हतार हतार भयो, म बत्ती बालेँ, त्यसपछि हेरेँ 5 बजिरहेको थियो। त्यसरी चाहिँ मेरो त्यो अन्धकारसँग चाहिँ त्यस्तो इन्काउन्टर मेरो भइरहेको थियो। मैले ज्योति देखेको थिइनँ, मैले येशूलाई देखेको थिइनँ। त्यो बेला मलाई येशूको नाम थाहा थिएन। अहिले मलाई थाहा भयो येशूको नाममा चाहिँ यति शक्ति छ कि त्यस्तो दुष्टहरू चाहिँ रहनै सक्दैन रहेछ हाम्रो वरिपरि चाहिँ। अनि त्यसपछि मैले त्यस पछाडि चाहिँ बल्ल मेरो जीवनमा एउटा बाटो खुल्यो। अनि अब क्रिस्चियन साथीहरू भएको भएर चाहिँ हाम्रो डिस्कस धेरै चल्थ्यो, ईश्वरको बारेमा डिस्कस चल्थ्यो, उनीहरूले येशूको बारेमा भन्थ्यो, उद्धारको कुरा गर्थे, मुक्तिका कुरा गर्थे, स्वर्गको कुरा गर्थे। अनि मैले चाहिँ उनीहरूलाई भन्थेँ, उनीहरूले भन्थे कि मानिसहरूमा उद्धार छ। मैले भन्थेँ मानिसहरूलाई मात्र उद्धार, जनावरलाई चाहिँ के त? मैले यसरी उनीहरूलाई काउन्टर प्रश्न गर्थेँ। अनि त्यसपछि धेरै उनीहरूलाई मैले प्रश्न गर्दाखेरि चाहिँ अनि अन्तिममा एउटा त्यसको टुङ्गो नलाग्दाखेरि चाहिँ मेरो साथी सुरेन्द्रले चाहिँ मलाई यस्तो भन्यो कि तिमीले पुकार अनि उहाँले जवाब दिनुहुन्छ भनेर भन्यो। अनि मैले यस्तो सोचेँ भन्दा पनि त्यो अब त्यो अगाडि बढाउने कुनै औचित्य थिएन त्यो अब। अनि उसले त्यसरी टुङ्गाइदियो। अनि त्यसपछि तिमीले पुकार विक्रम, उहाँले चाहिँ सुन्नुहुन्छ, उहाँले चाहिँ जवाब दिनुहुन्छ भन्यो, किनभने मैले पनि यसरी नै मैले चाहिँ पाएको हुँ भनेर उसले भन्यो। त्यसपछि हाम्रो चाहिँ यो कुरा चाहिँ सकियो। कुरा सकिसके पछाडि अनि त्यो 5-6 दिन भयो, किनभने मैले यसलाई त्यस्तो धेरै त्यो गम्भीर रूपमा चाहिँ मैले लिएको थिइनँ। अनि 5-6 दिन भयो। तर परमेश्वरको चाहिँ के हुँदो रहेछ भन्दाखेरि हाम्रो प्रभु यीशुको चाहिँ यति महान हुँदो रहेछ कि उहाँको नाममा रोपेको सानो बिउले पनि हाम्रो हृदयमा काम गर्दो रहेछ। अनि त्यही एउटा सानो बिउले चाहिँ मेरो हृदयमा काम गर्यो। 5-6 दिन पछाडि चाहिँ मेरो मनमा चाहिँ के आयो भन्दाखेरि म कति हटिउने त, कति चाहिँ मैले आफ्नो हृदयलाई कडा गर्ने त, के हो यो? उसले चाहिँ पुकार्यो भने जवाब दिन्छ भन्छ बा, यस्तो त मेरो जीवनमा कहिले पनि भएको थिएन। अब समस्याहरू त मेरो जीवनमा पनि आयो नि त, सानोमा हामी पनि त त्यस्तो खतरा एउटा धनाढ्य परिवारको होइनौँ, धेरै समस्याहरू आयो, धेरै कुरामा हामी रोयौँ, हामीले पुकारा गऱ्यौँ। खासमा भन्नु त अब यहाँ मैले भन्नु अब त्यो धेरै लामो हुन्छ। इभन हामी परिवार नै एउटा सुसाइडमा जाने भन्ने त्यस्तोसम्म पनि एउटा त्यो समयमा हामी एउटा बेलामा चाहिँ गुज्रेको व्यक्ति हौँ। अनि त्यो बेलामा हामीलाई ढाँडस दिने कोही पनि थिएन। तर उसले जब भन्दै थियो कि परमेश्वरलाई तिमीले पुकार, यीशुलाई तिमीलाई पुकार्यो भने चाहिँ उहाँले जवाब दिनुहुन्छ भनेपछि चाहिँ मलाई त्यो एउटा त्यो बेलामा चाहिँ मेरो हृदयमा खेल्यो। अनि मैले सोचेँ ल ठिक छ, म कति हट्टी र कडा हृदयको हुने, यदि मैले पुकार्दाखेरि चाहिँ उहाँले जवाब दिनुहुन्छ, ठिक छ म पुकार्छु, उहाँले जवाब नदिने दिने मलाई के भएर भन्ने जस्तो भयो। अनि त्यसपछि मैले त्यही साँझ चाहिँ म माथि गएँ, हाम्रो 3 तलाको घर थियो, यो सबै दिल्लीको लोकेसन हो, हामी पढ्ने स्टुडेन्ट भएको कारणले। अनि त्यहाँनिर गएँ, कौसीमा गएँ। अनि त्यसपछि एउटा इमान्दार हृदयले मैले चाहिँ आकाशतिर फर्केर मैले भने, येशू, मैले उहाँलाई प्रभु भनिनँ किनभने मलाई थाहा थिएन उहाँ अब प्रभु कि के हो भनेर, तर मैले चाहिँ के भने येशू तपाईँ चाहिँ को हुनुहुन्छ होइन, तपाईँ यदि यो तपाईँ मात्र एउटा मात्र परमेश्वर हो भने चाहिँ मैले चाहिँ तपाईँलाई चिन्न सकिनँ।
मैले यसरी नै भने, किनभने चाहिँ यहाँ त यति धेरै कन्फ्युजन छ कि मैले यसरी भनेको, यति धेरै कन्फ्युजन छ कि यहाँ तपाईँको मुस्लिम छ, यहाँ तपाईँको हिन्दू छ, यहाँ तपाईँको बुद्धिस्ट छ, जैन छ, कति छ त, अनि कसरी मैले छुट्याउने? मैले यसरी भने। अनि मैले यो पनि भने कि म एउटा सोचेर त यो सृष्टिको भित्ता कहाँ छ भनेर, युनिभर्सको यो भित्ता कहाँ छ भनेर चाहिँ मैले सोचेर त म त त्यो सोच्दा त म त्यो थम्याउन सक्दिनँ भने चाहिँ यो सबै कुरालाई बनाउनेलाई त मैले कसरी पत्ता लगाउन सक्छु? एउटा सानो यो दिमागले चाहिँ मैले कसरी सक्छु? मैले चाहिँ सकिनँ यसो। तपाईँले चाहिँ यदि मैले यस्तो भने कि हेर्नुहोस्, मलाई त्यो अब शक्ति सामर्थ्य गर्ने, यो अचम्मको काम गर्नेहरू त्यस्तो हो भने चाहिँ मलाई चाहिएन। मैले यसरी भने त्यस्तो चाहिँ थुप्रै छ यहाँ, त्यस्तो चाहिँ मलाई चाहिएन। तर यदि तपाईँले यो सबै सृष्टिलाई बनाउनु भएको हो भने, यदि तपाईँले मलाई पनि बनाउनु भएको हो भने, हो त्यो हो भने चाहिँ मैले तपाईँलाई पाउन सकिनँ, मैले तपाईँलाई चिन्न सकिनँ, तपाईँले चाहिँ मलाई देखाउनुहोस् भनेर मैले चाहिँ इमान्दारसित मैले भनेँ। त्यसपछि मैले एउटा हृदयमा मेरो मैले गरेको पापहरू केही थियो, दुई तिनवटा पाप थियो जुन चाहिँ मेरो हृदयमा मलाई थाहा थियो। मैले मेरो साथीहरूलाई पनि मैले सेयर गर्ने गर्थेँ अनि उनीहरूलाई मैले तर मैले कहिले पनि भन्थिनँ कि यो चाहिँ हो भनेर चाहिँ भन्थिनँ, तर मेरो जीवनमा यस्तो छ भनेर चाहिँ मैले त्यो राख्थेँ। अनि मैले चाहिँ त्यो बेलामा चाहिँ मैले प्रभुलाई पुरा मेरो हृदयबाट मैले भनेँ कि मैले यस्तो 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 पाप गरेको छु, मलाई चाहिँ क्षमा गरिदिनुहोस् र तपाईँ यदि हुनुहुन्छ भने चाहिँ तपाईँले मलाई देखाउनुहोस् भनेर चाहिँ मैले त्यसरी चाहिँ मैले उहाँमा चाहिँ पुकार गरेको। अनि त्यसको जवाब चाहिँ मलाई आउँछ भन्ने लागेको थिएन, किनभने त्यस्तो कहिले पनि भएको थिएन। त्यही बेलुका चाहिँ म एकदमै मैले शक्तिशाली यो स्वप्न दर्शन देखेँ। यो बाइबलमा पनि लेखेको रहेछ, रातमा देखिने दर्शन भनेर। सब हामीले देख्ने सपना चाहिँ सपनाभन्दा फरक हुने रहेछ। बाइबलमा पनि लेखेको छ कि धेरै सोचहरूले पनि हामीलाई सपना हुन्छ, तर परमेश्वरले दर्शनद्वारा पनि हामीलाई चाहिँ बोल्नुहुन्छ भनेर चाहिँ लेखिएको छ। अनि त्यसपछि त्यो बेलामा चाहिँ मलाई शक्तिशाली परमेश्वरले एउटा स्वप्न दर्शन दिनुभयो। अनि त्यहाँ चाहिँ मैले के देखेँ भन्दाखेरि त्यहाँ चाहिँ म एउटा मैदानमा चाहिँ हिँड्दै थिएँ। अनि त्यो मैदान चाहिँ तपाईँको अन्धकार थियो त्यहाँ चाहिँ। अनि त्यसपछि अन्धकार थियो। अनि त्यसपछि जब मैले माथि हेरेँ, माथि हेर्दाखेरि चाहिँ तपाईँको ज्योति त्यहाँबाट चाहिँ आइरहेको थियो, उज्यालो ज्योति थियो, निलो निलो ज्योति थियो, एकदमै त्यो एकदमै प्योर, एकदम शुद्ध ज्योति थियो। जब मैले त्यो ज्योतिलाई देख्दाखेरि चाहिँ त्यो ज्योति देख्न साथै चाहिँ मेरो हृदय चाहिँ यस्तो धड्क्यो, यस्तो धड्क्यो, यस्तो धड्क्यो। अनि त्यसपछि मेरो हृदयमा चाहिँ नाउँ आयो, येशू नाउँ भन्ने आयो। त्यसपछि मैले चिच्याएँ, येशू मैले तपाईँलाई चिनेँ, म अब तपाईँलाई पछ्याउँछु, म तपाईँलाई कहिले पनि अब छोड्ने छैन, म तपाईँलाई पछ्याउँछु भनेर चाहिँ मैले त्यो बेलामा कमिट गरेँ। एकदम त्यो हृदयबाट यस्तो मैले गरेँ, मेरो हृदय चाहिँ यति धड्केको थियो। अहिलेसम्म पनि म जतिसुकै खुसी आनन्द भयो त्यस्तो हृदय मैले अहिलेसम्म धड्केको मैले महसुस गरेको छैन। त्यसपछि त्यसरी चाहिँ मैले दर्शन भइसके पछाडि चाहिँ जब म बिउजेँ, मैले सोचेँ कि यो के भयो, यस्तो त मेरो जीवनमा कहिले पनि भएको थिएन। सपना हो भने यो सपना मात्र त होइन, किनभने मैले त सपना त धेरै देखेको, तर यो त एकदमै अर्कै थियो। दर्शन भने मलाई त्यो बेला कहिले पनि मेरो सोचेको थिएन, भिजन भनेको त कहिले पनि मेरो दिमागमा आउँथेन, किनभने मैले बाइबल पढेको थिइनँ। अनि विपना हो भने विपना पनि होइन, विपनामा त म खाटमा सुतिरहेको, मैदानमा म हिँडिरहेको रहेछु भनेर। अनि त्यसपछि मैले चाहिँ त्यसलाई छोडिदिएँ, त्यो कुरालाई मनमा त राखेँ तर छोडिदिएँ मैले त्यसलाई, धेरै त्यो इम्पोर्टेन्ट लिन मैले चाहिँ विश्वास गरिनँ भनौँ न। अनि त्यसपछि त्यस्तै फेरि 5-6 दिनपछि बितिसके पछाडि चाहिँ फेरि मेरो मनमा के आयो भन्दाखेरि मैले के सोचेँ भन्दाखेरि, ओहो मैले त्यो बेलामा चाहिँ प्रभुलाई पुकारेको, उसले फेरि पुकारे जवाब देऊ भनेर भनेको, मैले पुकारेको त्यही फेरि बेलुका फेरि 3-4 दिन पछाडि पनि त होइन नि त, त्यही साँझ चाहिँ राति चाहिँ म सुत्दाखेरि चाहिँ त्यसरी त्यस्तो शक्तिशाली चाहिँ एउटा सपना देखेको, के हो यो भन्ने जस्तो त्यो प्रश्न आयो। अनि त्यसपछि मैले सोचेँ, ओहो फेरि मैले आफ्नो हृदय कडा पो गरिरहेको छु कि जस्तो भयो मलाई चाहिँ। अनि त्यसपछि मैले चाहिँ के सोचेँ भने मैले आफ्नो विचार गरेँ, आफ्नो मनमा मैले विचार गरेँ, म त्यो यदि उहाँले नै दिएको भने चाहिँ म पुरै कन्फर्म पनि छैन, पुरै पक्का पनि छैन कि यो चाहिँ पक्का पनि भएन म, अनि पक्का पनि छैन, अनि पुरै अब अविश्वास पनि छैन, केही चाहिँ हो भन्ने जस्तो भयो। अनि मैले के गरेँ त भनेर सोद्धाखेरि मैले चाहिँ एउटा यसो भने, ठिक छ उहाँले यदि जवाब दिनुभएको हो भने चाहिँ म फेरि उहाँलाई पुकार्छु नि त। मैले यसो भने कि मैले फेरि उहाँलाई पुकार्छु नि त, के भयो त भन्ने जस्तो मैले भयो। अनि त्यसपछि म फेरि गएँ, त्यही साँझ म गएँ, माथि गएँ, त्यत्रो 3 तला माथि कौसीमा गएँ। अनि त्यसपछि मैले आकाशतिर फेरि पनि हेरेँ, अनि मैले भने यसपालि चाहिँ मैले प्रभु भने, किनभने मलाई चाहिँ अलिकति केही चाहिँ विश्वास आएको थियो, पुरा म विश्वास भएको थिइनँ, तर म मेरो इमान्दार हृदयले म उहाँमा आएको थिएँ। अनि मैले भने कि प्रभु यीशु, यदि पहिला योभन्दा अगाडि तपाईँले दिनुभएको दर्शन चाहिँ मैले त्यो पुकारेको तपाईँले जवाब दिनुभएको हो भने चाहिँ मैले त्यसमा पुरा विश्वास गर्न चाहिँ सकिनँ, मैले त्यसमा पुरा विश्वास गर्न सकिनँ कि म 0% हुन्छु, कि म 100% हुन्छु, त्यो म बिचमा चाहिँ म बस्दिनँ। अब तपाईँले त्यो जवाब दिनुभएको हो भने चाहिँ तपाईँले चाहिँ अब तपाईँ बोल्नुहोस्, मैले यसो भने तपाईँ बोल्नुहोस्, किनभने त्यो बेलामा चाहिँ म बोलिरहेको थिएँ, मैले तपाईँलाई पुकारिरहेको थिएँ, अब चाहिँ म तपाईँ मसँग बोल्नुहोस् भनेर चाहिँ मैले यसरी आफ्नो इमान्दार हृदयले, मैले कुनै यताउता होइन तर इमान्दार हृदयले चाहिँ मैले उहाँलाई त्यसरी भनेँ। मलाई थाहा पनि थिएन कि उहाँले मसँग बोल्नुहुन्छ भनेर चाहिँ मैले त्यो बेला कल्पना नै गरेको थिएन। अनि त्यसपछि जब म फेरि पनि सुत्न गएँ, त्यही रातिको समय हो, त्यो धेरै त्यो समयको डिफ्रेन्सै छैन, सुत्न गएँ। सुत्न गइसके पछाडि चाहिँ अनि म जस्तो खाटमा सुतेको थिएँ, जस्तो त्यहाँनिर चाहिँ झुलहरू मैले लगाएको थिएँ, अनि जसरी उतापट्टि भाइ चाहिँ मेरो भाइ अर्को भाइ छ किरण भन्ने भाइ हो, किरण आचार्य भाइ हो, त्यो भाइ उता सुतिरहेको थियो। त्यो लोकेसन त्यो कोठा सेम टु सेम, फरकै छैन, एकदम डिट्टो त्यही पोजिसनमा थियो। अनि त्यसपछि म चाहिँ कोल्टो परेर सुतिरहेको थिएँ। अनि मैले चाहिँ यस्तो भनिरहेको छु, प्रभु यीशु तपाईँ यो संसारमा मेरो निम्ति तपाईँ यो संसारमा आउनुभयो, तपाईँ मेरो निम्ति जिउनुभयो, तपाईँ मेरो निम्ति मर्नुभयो र तपाईँ फेरि जीवित हुनुभयो, तपाईँ फेरि बौरी उठ्नुभयो र तपाईँ स्वर्ग जानुभयो र तपाईँ फेरि आउँदै हुनुहुन्छ भनेर चाहिँ मैले यस्तो भनिरहेको रहेछु। अनि जब मैले यो भनिसके पछाडि चाहिँ पछाडिबाट आवाज आयो, तैँले किन ढिलो गरिस् भनेर भन्नुभयो मलाई, तैँले किन ढिलो गरिस् भनेर भन्नुभयो। अनि मलाई त्यसको जवाफै थिएन, मैले कसरी ढिलो गरेँ भनेर। तर मेरो हृदयबाट चाहिँ आयो, प्रभु यीशु म तपाईँलाई माया गर्छु, प्रभु म तपाईँलाई माया गर्छु भन्ने मैले यसरी भनेँ। अनि त्यसपछि चाहिँ केही जवाफ आएन। त्यसपछि शान्त भयो, शान्त भयो। तर मेरो हृदय चाहिँ यति आनन्दले ढुक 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 भइरहेको थियो, जुन चाहिँ त्यो पहिला दर्शनमा देख्दाखेरि त्यो उज्यालो ज्योतिलाई हेर्दाखेरि जसरी मेरो चाहिँ हृदय चाहिँ एकदमै ढुक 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 भएर त्यो आनन्दले ढुकढुक भएको थियो, डरले होइन तर आनन्दले। पहिला दुष्टहरूले सताउँदा चाहिँ डरले ढुकढुक हुन्थ्यो भने यो परमेश्वरबाट आउँदा चाहिँ पुरा आनन्दले मेरो ढुकढुक भएको थियो, डर त्यहाँ थिएन। त्यसपछि चाहिँ मलाई अब कसलाई भनौँ, कसलाई भनौँ, कसलाई सुनौ यो कुरा, यो घटना भनेर चाहिँ मलाई मनमा चलिरह्यो। अनि मैले सोचेँ, ओ ए मेरो त उतापट्टि त मेरो के भन्छ रुममेटहरू छ, साथीहरू छ, म तिनीहरूलाई गएर भन्छु भनेर भयो। किनभने त्यो दर्शन चाहिँ यति शक्तिशाली थियो कि त्यो सेम कोठामा थियो, जस्तो सुतेको जस्तो अवस्थामा थियो त्यस्तै बेलामा चाहिँ मैले देखेको हुँ। अनि त्यसपछि मैले सोचेँ, अनि म चाहिँ अब उठ्छु। अनि म चरक्क उठ्दाखेरि चाहिँ, उठेर हेर्दाखेरि चाहिँ मेरो आँखा चाहिँ मैले देख्न सकिनँ। मेरो आँखा चाहिँ अन्धो सरह थियो, मैले आँखाबाट चाहिँ देख्न सकेको थिइनँ। अनि के थियो अब प्रभुको त्यहाँ सायद उपस्थित थियो होला, अनि मैले चाहिँ त्यो आँखा देख्न सकिनँ। अनि तर मलाई भित्र चाहिँ यति आनन्द थियो कि त्यो आँखा नदेखेकोमा पनि मलाई मतलब थिएन। त्यसपछि म चाहिँ अब कसरी हुन्छ त जान्छु भनेर अनि चार खुट्टा हात टेकेर चाहिँ त्यो खाटबाट चार खुट्टा हात टेकेँ। त्यसपछि त्यहाँनिर झुल थियो, झुल मैले हटाएँ, झुल हटाएँ। अनि त्यसपछि ओर्ले म, अनि भुइँमा जब म भुइँमा पर्न साथै चाहिँ मेरो आँखा खुल्यो। अनि मेरो अगाडि चाहिँ स्वर्गदूत थिए। अनि स्वर्गदूतले पनि कन्फर्म गरेर भन्दै, स्वर्गदूतले नि यसो भने, येशूले चाहिँ तेरो खुट्टा हेर्नु भएन भन्नुभयो। अनि मैले यस्तो विचार गरेँ, म त यत्रो मान्छे, मेरो खुट्टा चाहिँ कसरी देख्नु भएन भन्ने यस्तो भयो, किनभने त्यो बेला मलाई त्यति नलेज थिएन। अनि अहिले चाहिँ मैले थाहा पाएँ कि मेरो त्यो बेलामा चाल चाहिँ अझै पनि मेरो चाहिँ पापहरूमा, संसारका कुराहरूमा, घिनलाग्दा कुराहरूमा, मृत्युमा चाहिँ गइरहेको भएर चाहिँ त्यो भन्ने रहेछ। मेरो खुट्टा भन्नुको मतलब चाहिँ मेरो चाल रहेछ, म कसरी हिँडिरहेको छु मेरो जीवनमा त्यो भन्नुभएको रहेछ भनेर चाहिँ मैले पछि बाइबलबाट पढेर मैले चाहिँ त्यो प्रकाश, मलाई त्यो प्रकाश भयो। त्यसपछि म पक्का र ढुक्क भएँ कि ए ल अब चाहिँ कोही पनि रहन्छ, ल येशू बाहेक चाहिँ कोही पनि छैन रहेछ भनेर चाहिँ म अनि त्यसपछि म विश्वस्त भएँ। त्यसपछि म ढुक्क भएँ। मलाई यस्तो भयो कि मैले चाहिँ संसारको सब कुरा पाएँ जस्तो लाग्यो। मलाई चाहिँ यतिसम्म भयो कि मलाई मर्नदेखि पनि अब डर नलाग्ने भयो, यति मलाई आनन्द भयो। अब चाहिँ के भन्नु, अब एउटा जीवनको केही एउटा तृष्णा हुन्छ, केही खोज हुन्छ नि, त्यो खोज पाएँ जस्तो भयो। त्यसपछि एउटा विश्राममा, एउटा रेस्टमा पुगेको जस्तो भयो, एउटा दौड, एउटा जीवनको एउटा चक्रको दौड चाहिँ त्यो चाहिँ कम्प्लिट भएको जस्तो मलाई भयो। त्यसपछि मैले प्रभुलाई पाएँ। त्यसपछि चाहिँ मैले खासमा प्रभुलाई ग्रहण गरेँ, त्यसपछि मैले विश्वास गरेँ। अनि त्यस पछाडि चाहिँ बल्ल मैले चाहिँ पहिलोचोटि बाइबल पल्टाएँ। पहिलोचोटि बाइबल पल्टाएँ। पहिला धेरै दिदीबहिनीहरू चाहिँ बाइबल लिएर आउनुभयो, तपाईँलाई येशूको बारेमा भन्छु भन्दाखेरि चाहिँ उहाँलाई मैले तपाईँको येशूको मसँग कुरै नगर्नु, सबै मलाई थाहा छ भनेर उनीहरूलाई चाहिँ मैले ढोकाबाटै धपाइदिएको हुँ, बसाइदिएको हुँ, बसाएर पानी सानी खुवाउने पनि थिएन। म चाहिँ त्यो लेभलसम्म चाहिँ थिएँ। तर परमेश्वरको कृपा, परमेश्वरको अनुग्रह, परमेश्वरको विनम्रता चाहिँ घरले गर्दाखेरि मात्र चाहिँ म आज प्रभुमा आउन सकेँ भनेर चाहिँ।
भनेपछि यस्तै प्रकारले हजुरले प्रभुलाई पाउनुभयो है।
हजुर।
अनि प्रभु पाइसकेपछि तपाईँको जीवनमा केही सतावट, खेदो, निन्दा पनि आयो, बाधा?
बाधाहरू मेरो जीवनमा त्यस्तो धेरै चाहिँ बाधा आएन।
मलाई चाहिँ किन लाग्छ बाधा त्यति धेरै आएन भन्दाखेरि म दिल्लीबाट जब नेपालमा आउँदाखेरि चाहिँ मैले 3 दिन उपवास बसेको थिएँ, 3 दिन 3 रात पानी पनि नखाइकन। मैले चाहिँ के भन्दै थिएँ, प्रभु म अब घर जाँदैछु, मेरो आमा बुवा मेरो परिवारहरूलाई तपाईँ परमेश्वरको म हातमा राख्छु अनि उनीहरूले बुझ्न सकेको होस् भनेर चाहिँ मैले त्यहाँनिर त्यो एकदमै घोर मैले त्यसरी प्रार्थना गरेको थिएँ। अनि मलाई चाहिँ जहाँसम्म लाग्छ त्यो प्रार्थना चाहिँ शक्तिशाली थियो जस्तो लाग्छ मलाई। त्यही भएर परिवारमा चाहिँ मलाई त्यति खेदो भएन, किनभने मेरो भाइले मलाई एकदम माया गर्थ्यो, आदर गर्थ्यो। अनि एकदम मलाई चाहिँ मेरो भाइ देखेर मलाई माया लाग्छ। अनि कतिजनामा अब भनौँ न मान्दैन, तर मेरो भाइले चाहिँ यति ठुलो भइसक्यो तर पनि मैले भन्दाखेरि उसले मान्ने गर्छ। अनि त्यो माया थियो। मेरो बहिनीले मलाई एकदमै माया गर्ने, मेरो मम्मीले मलाई एकदमै माया गर्ने, मेरो बुवाले मलाई एकदम माया गर्ने। अनि त्यो माया चाहिँ यति ठुलो थियो कि मेरो धर्मले चाहिँ कहिले पनि उनीहरूलाई असर गरेन। अनि म चाहिँ प्रभुलाई त्यही धन्यवाद दिन्छु, त्यति सतावट भएन। तर जब मैले प्रभु येशूको बारेमा मेरो मम्मीलाई भन्दाखेरि चाहिँ मलाई केही हदसम्म सतावट भएको, उहाँले चाहिँ यतिसम्म भन्नुभयो कि तँ स्वार्थी छोरा पनि उहाँले भन्नुभयो। किन भन्दाखेरि उहाँले धेरै दुःख गरेर चाहिँ मलाई पढाउनु पठाउनु भएको थियो, तँ त क्रिस्चियन भएर आइछस् अनि अब चाहिँ प्रभुको कुरा गर्छस्, प्रभुको काम गर्छु भन्छस्, अनि हाम्रो चाहिँ कसले हेर्ने यस्तो भनेर चाहिँ उहाँले भन्न सक्नु भएन बोलीले, तर उहाँले लेखेर चाहिँ त एउटा स्वार्थी छोरा भनेर मलाई उहाँले लेखेर दिनुभयो। अनि त्यो जब मैले पढ्दाखेरि चाहिँ मेरो हृदय एउटा टुट्यो। तर मलाई के लाग्यो भने मम्मीले यो नजानेर लेख्नुभएको प्रभु भनेर चाहिँ मैले भने। अनि आज म तपाईँलाई भन्न चाहन्छु, मेरो मम्मीले चाहिँ मलाई एकदम माया गर्नुहुन्छ। अनि जुन उहाँले त्यो लेख्नुभएको छ नि, त्यो कारणले गर्दा चाहिँ उहाँले मलाई आज आएर चाहिँ मैले कति कुरा गल्ती गर्दा उहाँले मलाई सहनुहुन्छ। आमेन।
आमेन।
अनि प्रभुलाई चाहिँ
अनि सर, तपाईँले प्रभु पाएपछि के आशिष पाउनुभयो र तपाईँ आशिष केलाई भन्नुहुन्छ?
अब सबैभन्दा ठुलो आशिष भनेको चाहिँ मलाई के लाग्छ भने नि, प्रभुले दिनुभएको सित्तैमा दिनुभएको उद्धार र मुक्ति हो होइन, जुन चाहिँ मैले खासमा खोजेको पनि थिइनँ है।
हजुर।
मैले चाहिँ मेरो साथीले यस्तो भन्थेँ कि यदि ईश्वरलाई मैले पाएँ भने नि, मैले उहाँ को मात्र भनेर थाहा भयो भने नि म नर्क गएँ नि म खुसी हुन्छु। मलाई चाहिँ त्यस्तो भन्थेँ कि मलाई चाहिँ ईश्वरको खोजी छ भन्थेँ कि मैले। अनि उनीहरूले भन्थ्यो कि यो साथी त यार क्रिस्चियन नभए नि क्रिस्चियन जस्तो कुरा गर्छ भन्थ्यो क्या मलाई। अनि पहिला सुरुमा त उहाँले दिनुभएको उद्धार र मुक्ति नै हो है आशिष चाहिँ, तर त्योभन्दा पनि माथि चाहिँ मैले के पाएको छु, उद्धार र मुक्तिको भन्दा पनि माथि चाहिँ मैले के पाएको छु भन्दाखेरि उहाँको माया पाएको छु। मलाई चाहिँ यस्तो लाग्छ कि यदि ईश्वर भएर पनि यदि मान्छेहरूलाई वास्ता नगरिकन ल तिमीहरू पृथ्वीमा जन्मिँदै गर, मर्दै गर, हुर्कँदै गर, काम गर्दै गर, तिमीहरू यति भनेको भए चाहिँ त्यो केही पनि मतलब हुन्थेन ईश्वर भएर पनि। तर ईश्वर भएर पनि उहाँले हामीलाई माया, जुन माया दिनुभएको छ नि, त्यो माया चाहिँ मैले सबैभन्दा ठुलो आशिष पाएँ। त्यो प्रेम चाहिँ उहाँको आशिष पाएर त्यही प्रेमले गर्दाखेरि चाहिँ म आज जिउँदैछु। अनि उद्धार र मुक्ति चाहिँ मैले सेकेन्ड राख्छु। म परमेश्वरको पहिला प्रेम, त्यो माया चाहिँ मैले पाएको छु, जसले चाहिँ सारा सृष्टि बनाए, जसले सबै कुराहरू बनाउनु भयो, सारा ताराहरू बनाउनु भयो, सारा मानिस जाति चराचुरुङ्गी आकाशलाई उहाँले बनाउनु भयो, सृष्टि गर्नुभयो। उहाँ परमेश्वरले चाहिँ मलाई माया गर्नुहुन्छ, हामीलाई माया गर्नुहुन्छ भन्दाखेरि त्यो चाहिँ सबैभन्दा ठुलो मलाई आशिष पायो। त्यसपछि सेकेन्ड चाहिँ उद्धार मुक्ति भनेको चाहिँ मलाई सेकेन्ड जस्तो लाग्छ। अनि यो भयो। अनि आशिषको कुराहरू गर्दाखेरि चाहिँ धेरै छ है अब आशिषहरू। अब त्यस पछाडिको प्रभुसँगको यात्रा, परमेश्वरसँगको घनिष्ठता, अनि कतिचोटि मैले उहाँलाई प्रार्थना गर्दाखेरि म तपाईँलाई एउटा छोटो यो टेस्टिमोनी म तपाईँलाई सेयर गर्न चाहन्छु, एकदमै राम्रो छ यो। मैले त्यसपछि पहिलोचोटि मैले बाइबल पढ्दै थिएँ, प्रकाश पुस्तकमा मैले पढ्दै थिएँ, त्यहाँनिर लेखेको थियो कि प्रभु येशू चाहिँ बादलमा चाहिँ सवारी भएर आउनुहुनेछ भनेर चाहिँ त्यहाँनिर लेखिएको थियो। अनि जब मलाई त्यो बाइबलको त्यो वचन पढ्दा चाहिँ यस्तो भित्र छोयो क्या। अनि मैले प्रभुलाई भने, प्रभु धन्य हो त्यो मान्छे जो चाहिँ, धन्य हो त्यो मान्छे जो चाहिँ जिउँदै रहँदाखेरि तपाईँलाई बादलमा आइरहेको देख्नेछ भन्ने चाहिँ मैले प्रभुलाई यसरी जब आफ्नो हृदय पोखेको थिएँ, पोख्दाखेरि चाहिँ त्यही बेलामा मलाई त्यो दर्शन दिनुभयो। प्रभु येशू चाहिँ साँच्चीकै आउँदै हुनुहुन्छ, यो चाहिँ कुनै यो कथन होइन, कुनै होइन, परमेश्वरको वचन चाहिँ पक्का हो। अनि त्यो बेलामा चाहिँ मलाई प्रभुले दर्शन देखाउनु भयो कि कसरी प्रभु आउँदै हुनुहुन्छ भनेर। अनि प्रभु म त्यो दर्शनमा चाहिँ म चाहिँ हेर्दै आफूले हेर्दै थिएँ, अनि म कहाँ छु भनेर हेर्दै थिएँ। त्यसरी मेरो वरपर चाहिँ सबै परमेश्वरमा सुतिगएको धर्मीजनहरू सेतो कपडामा चाहिँ बौरी उठिएको थियो। आमेन। यो चाहिँ परमेश्वरमा चाहिँ पक्कै हुन्छ। अनि पुरा बौरी उठेको व्यक्तिहरू थियो, मानिसहरू। अनि मैले जब माथि हेर्दाखेरि चाहिँ बादलमा प्रभु येशू आउँदै हुनुहुन्थ्यो। त्यो बादलमा जब मैले प्रभु येशूलाई मैले देखेँ, मेरो हृदय यति गदगद भयो। अनि मैले येशू प्रभु येशू भन्दा म कुद्दै कुद्दै चाहिँ मलाई त्यो भेट्न गएको चाहिँ त्यो दर्शन मलाई देखाउनु भयो। अनि मैले त्यो बेलादेखि मलाई बल्ल याद भयो, मतलब मलाई चाहिँ के आशिष भने प्रभु चाहिँ हाम्रो छेउमै हुनुहुँदो रहेछ, यस्तो टाढा होइन। जब हामीले प्रभुलाई चाहिँ बातचित गर्नुहुँदाखेरि चाहिँ प्रभुले सुन्नु हुँदो रहेछ अनि प्रभुले चाहिँ हामीलाई जवाफ दिनुहुन्छ।
अन्तमा हाम्रो जयमसी टिभी हेरिरहनुभएका हाम्रा दर्शकहरूलाई तपाईँले भन्न मन लागेको छुटाएको केही कुरा छ?
छोटो मलाई एउटा भन्न के मन छ भन्दाखेरि हाम्रो दर्शकहरूको दुई भागमा म देख्दछु। एक दर्शक चाहिँ जसले चाहिँ प्रभुलाई अहिले पाइहाल्नु भएको छैन, तर क्रिस्चियनको बारेमा धेरै नराम्रा कुराहरू चाहिँ तपाईँले अरूले सुनाइएको छ, मनगढन्त कुराहरू सुनाइएको छ, जसरी म पनि क्रिस्चियन हुँदाखेरि म तपाईँहरूमै पर्थेँ है, म आफूलाई अलग्ग राख्दिनँ। मैले पनि धेरै कुराहरू क्रिस्चियनको बारेमा नराम्रो कुराहरू सुन्थेँ, नराम्रो कुराहरू कति कुरामा मैले भनेँ नि, कतिजनालाई मैले खेदाइ पनि दिएँ होइन। तर आज मलाई चाहिँ परमेश्वरले यहाँ त्यो उद्धारमा ल्याउनु भएको छ। अनि जो दर्शकहरू जसले चाहिँ अहिलेसम्म प्रभुलाई पाउनु भएको छैन, येशूको लागि पाउनु भएको छैन, येशूको बारेमा नराम्रो नराम्रो कुराहरू तपाईँले सुन्नुभएको छ, यो सबै मनगढन्त हो। म तपाईँलाई यो भन्न चाहन्छु, येशू बाहेक कुनै पनि नाउँ दिएको छैन। स्वर्ग, स्वर्गभन्दा मुनि पृथ्वी, मानिसहरूको बिचमा येशू नाउँ बाहेक कसैमा पनि उद्धार छैन, कसैमा पनि मुक्ति छैन, कसैमा पनि शान्ति छैन। अनि यो चाहिँ भनेर मात्र भन्ने होइन, तर जब तपाईँले चाहिँ प्रभुलाई एउटा विश्वासमा जब तपाईँले चाहिँ उहाँलाई स्वीकार्नुहुन्छ नि, त्यो शान्ति चाहिँ तपाईँ आफैले महसुस गर्नुहुन्छ। कसैले तपाईँलाई सिकाइरहनु पर्दैन कि प्रभुमा शान्ति छ भनेर। येशू बाहेक चाहिँ कोही पनि छैन। उहाँको तपाईँले जीवनी पढ्नुहोस्, उहाँ जस्तो प्रेम गर्ने चाहिँ कोही पनि थिएन यो संसारमा। अनि यो भयो मेरो दर्शकहरू जसले चाहिँ प्रभुलाई पाउनु भएको छैन, मेरो दाजुभाइ दिदीबहिनी आमाहरूलाई, मेरो नेपाली दाजुभाइहरूलाई म एकदम माया गर्छु तपाईँहरूलाई। तपाईँहरूले मलाई चाहिँ कति यदि हामीलाई कति नराम्रो भन्नुभएको छ भने हामी तपाईँलाई केही पनि नराम्रो सोच्दैनौँ। मेरो मम्मीले नै मलाई भन्नुभयो कि त स्वार्थी छ र जब मेरो मम्मीले नै त्यो बेलामा मलाई बुझ्नु भएन भने तपाईँहरूले हामी क्रिस्चियनलाई नबुझेको म के पनि त्यसमा चाहिँ आपत्ति जनाउँदिनँ। तर जब तपाईँले प्रभुको प्रेम थाहा गर्नुहुनेछ, तपाईँले थाहा गर्नुहुनेछ कि यो सबै कुराहरू चाहिँ अब व्यर्थको हो भनेर। अनि म जो चाहिँ प्रभुलाई पाइसक्नु भएको व्यक्तिहरूको लागि नै म केही भन्न चाहन्छु। हेर्नुहोस्, यो उद्धार चाहिँ हामीले पाएको होइन, यो उद्धार चाहिँ परमेश्वरले हामीलाई दिनुभएको उद्धार हो। अनि परमेश्वरले चाहिँ हामीलाई जसो अनुग्रह गर्नुभयो, म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो दिनमा चाहिँ हामी प्रत्येकजना कोही पनि सिद्ध छैनौँ है, हामी हरेकमा केही न केही कमजोरीहरू छौँ। अनि त्यो कमजोरीहरू हेरेर चाहिँ हामीले एकअर्कालाई व्यवस्था गर्ने, इन्कार गर्ने, घृणा गर्ने, पक्षपात गर्ने यस्तो चाहिँ नगर्नुहोस्। किन भन्दाखेरि चाहिँ हामी कमजोर हुँदाहुँदै, हामीमा कमजोरी हुँदाहुँदै पनि प्रभुले उद्धार के त्यो अनुग्रह राखेको भएको कारणले मात्र हामी आज जिउँदैछौँ। यसै कारण एकअर्कालाई हामीले एकदमै सुहाउँ, एकदमै प्रेम गरौँ, आदर गरौँ, अनि उनीहरूको खाँचोहरूमा चाहिँ हामीले उनीहरूलाई सहयोग गरौँ भनेर चाहिँ, अनि एकतामा आउँ भनेर चाहिँ म तपाईँहरूमा माझमा म भन्न चाहन्छु। एकदमै एकतामा आउँ, परमेश्वरको कुराहरूको खोजी गरौँ भनेर चाहिँ म भन्न चाहन्छु। र अब अहिलेको संसारमा चाहिँ के चाहिँ गतिविधि भइरहेको छ नि त, ती कुरामा चाहिँ हामी एकदमै अपडेट हुन चाहिँ खाँचो छ भनेर चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। र मेरो माया र मेरो प्रेम चाहिँ तपाईँहरूको माझमा चाहिँ यो जयमसीह टिभीको मार्फत चाहिँ म तपाईँमा प्रकट गर्न पाउँदा एकदमै धन्यवादी र आभारी छु। अनि तपाईँलाई सबैजनालाई चाहिँ हेर्नेहरूलाई चाहिँ प्रभुले चाहिँ आशिष गर्नुभएको होस् भन्ने म तपाईँमा जनाउँदछु।
हुन्छ, तपाईँको एकदमै आशिषपूर्ण शक्तिशाली जीवन गएको लागि प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्, तपाईँको परिवारलाई, तपाईँको सेवकालाई। जय मसीह।
जय मसीह।